ओए ओए ओए, जङ्गल सुरु भयो गाइस, जङ्गल सुरु भयो। फेरि मायाको बाघ भात्तो उफ्रेर आएर फेरि क्वाप्प खाइदिएला फेरि यार, बिग्रियो।
अब गाई टिपिन सक्छ है गाई,
गाइस हामी चाहिँ ओसो आयो, अब यहाँबाट यसो भित्र जाने ल, खोल्दा गेट। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome to my channel once again. आज चाहिँ अब सेल्फी डाँडा जाने भन्ने कुरा थियो, क्यान्सल भयो सेल्फी डाँडा चाहिँ। किन भन्दाखेरि त्यहाँ अलि हिजो पानी पऱ्यो नि त साँझ रातभरि, अनि त्यसले गर्दाखेरि बाटोहरू चिप्लो अफरोड छ नि त, बाटो अलिकति गाह्रो छ, त्यही भएर गइएन आज। त्यसपछि नेक्स्ट प्लान चेन्ज गऱ्यौँ हामीले। अहिले हामी जान लागेको भनेको चाहिँ तलतिर ओसो धाम भन्ने चाहिँ मेडिटेसन सेन्टर, त्यहाँ यसो रमाइलो छ क्या ठाउँ, प्रवास एरियामै पर्छ त्यो चाहिँ। त्यहाँ जान्छौँ, थोरै छोटो मोटो मिठो क्लिप हान्छौँ त्यहाँ चाहिँ। त्यही हो गाइज है। अब नेक्स्ट टाइम चाहिँ म नेक्स्ट टाइम गराउँछु सेल्फी डाँडाको भ्लग चाहिँ। अब अहिले त्यस्तै भयो, त्यसको लागि सरी। आज यो भ्लग चाहिँ देख्नुभयो, आज स्कुटीबाट गराउँदैछु मैले। यामाहाको के भन्छ अरे, रे कति के अरे, रेजेट R 125 cc FI इन्जिनवाला हो।
रेजेट are
यो स्कुटी पनि बवाल छ है। अब कस्तो भन्दाखेरि माइलेज र पिकअपको कुरा गर्दाखेरि चाहिँ माइलेज पनि राम्रो दिन्छ। स्टार्ट जाम। अब यो ठाउँको नाम चाहिँ भगवत टोल हो, भगवत टोल स्टार्ट है। यहाँबाट चाहिँ यहाँ अगाडि अन्नपूर्ण गार्डन भन्ने आउँछ, राम्रो अब तानसेनको हुन्छ नि त, एउटा भिआइपी होटल भनौँ न, अलिकति चल्दो बल्दो। यो अगाडिको चाहिँ पाल्पा आवासीय स्कुल हो क्या, सेकेन्डरी स्कुल होइन, बोर्डिङ स्कुल। पाल्पामा चाहिँ दुईवटा चर्च छ, दुईवटा चर्चमा चाहिँ तिनवटा छ क्या होइन।
धेरै अब अहिले त माथि पनि बनाएको
एउटा चाहिँ यो तानसेन चर्च भयो, यो चाहिँ तानसेन चर्च हो। अनि यहाँ तलपट्टि मेलधारा भन्ने ठाउँमा चाहिँ हेभेन चर्च भन्ने छ क्या। अब यो ठाउँको नाम चाहिँ एक्चुअल भगवत टोल भन्छ,
अहिले कैलाश नगरमा नि बनाएको नयाँ।
कैलाश नगरमा
नयाँ बनाएको छ अहिले त।
हो र। त्यो कहाँ चर्च हो? त्यो त उसो हो नि, त्यो त के अरे दोरी साँझ हो कि के वाला गराएको, बतासे डाँडा भनेको न।
के बतासे होइन कि ओ र हाम्रो घरमा मास्तिरपट्टि अहिलेसम्म हेर्नु गएको छैन तर चर्च नै बनाएको के रे।
ए ल गाइजहरू, हामी चाहिँ अहिले असन टोल स्टार्ट भयौँ। ल ब्रेकर पनि लास्टै धेरै हुन्छ पाल्पामा, जथानामको ब्रेकर हुन्छ कि, किन भन्दा उकालो ओह्रालो बाटो छ, झन् यस्तोमा ब्रेकर राखिन्छन्, के गर्ने यार, गाह्रो छ। अन्त के गरेको। असन टोल अब यहाँबाट इन्ड हुन्छ। नाम पनि खतरा खतरा छ हाम्रो यहाँ पाल्पाको चाहिँ, असन टोल, भगवत टोल, बसन्तपुर त अब धेरै ठाउँ छ क्या, काठमाडौँ साइडतिर पनि छ,
भुसल डाँडा भन्नु पऱ्यो नि
भुसल डाँडा, मिसन हस्पिटल। अब यो चाहिँ छेडी हो, पहिलाको छेडी है।
कैलाश
यो चाहिँ एकदम दामी थियो। यहाँ पनि अब हुन्छ नि त, यहाँ एउटा सुरुङ जस्तो टाइपको थियो क्या बाटो, अब अहिले अलिक फोडेर राम्रो गराइसकेको छ, अहिले त ढलाइ गरेर राम्रै गराएछ। अब हामी यहाँबाट यता जान्छौँ, तेर्सो सडक स्टार्ट भयो। आज मौसम अलिकति झ्याउ भयो कि, अब पानी पऱ्यो अनि अलिकति घाम पनि त्यस्तै अब मधुरो खालको छ, अलिक खालि एकदम ब्राइट चाहिँ छैन है, सन्नी भयो मजा आउँथ्यो, खासै त्यस्तो टाइपको छैन क्या, किनभने बर्खा पनि स्टार्ट भयो नि त, त्यसले गर्दाखेरि। यो चाहिँ तेर्सो सडक हो, यहाँभित्र चाहिँ दरबार भन्छ है, दरबार।
सकेर भन्नु पर्छ।
आइ झ्यामे ओ हाम्रो झ्यामेहरू, म हिँडेँ अब यताबाट।
नमस्कार, धेरैमा धेरै नमस्कार गर्नु के
म त्यही भनेको कि,
हो र बनाउनु भयो अनि
त्यही भनेको, पहिला पनि पछुताएको क्या हामी जानलाई।
त्यो भन नजाने
ओके हो र,
त्यो कुइँ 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 आवाज आएर अस्ति नै होइन।
त्यही भएर परवास जान लाग्यो, ओसोसम्म पुगेर त्यहाँ यसो ल जान्छौँ, अहिले भेटौँला है। ल
कृष्ण त मोटाउनु भएछ।
अँ मोटा छ यो, ल है पानी नपरे हुन्थ्यो यार अरूभन्दा। कृष्णहरू पनि ठ्याक्क आएछन् यहाँ सडकमा, श्याम र कृष्ण चाहिँ। यहाँ अगाडि चाहिँ एउटा होटल व्हाइट लेक भन्ने छ, यस्तै गरी होटलहरू टन्नु थुप्रै छ है, अलिकति राम्रो खालको स्ट्यान्डर्ड खालको होटलहरू छ पाल्पामा पनि छ। यो चाहिँ मिलेनियम कलेज हो। अब आज त शनिबार बन्द भयो के अरे, बन्द हुन्छ के अरे होइन। अब यो भयो, यो साइडमा चाहिँ हिमालयन ब्याङ्क छ, यस्तै गरी ब्याङ्किङ लाइन यहाँ एक दुईवटा ब्याङ्क छ क्या, अरू चाहिँ सडकमा छ। अब यो चाहिँ राइट साइडतिरको चाहिँ एसबिआई ब्याङ्क यहाँ छ। अनि एउटा होटल छ यहाँ फेरि क्राउन होटल भन्ने यहाँ। यस्तै गरी छन् होटलहरू पनि थुप्रै, आउन सक्नुहुन्छ पाल्पातिर आउँदा बस्न सक्नुहुन्छ यतातिर। यो माथिको आज त बल्ल देखिन्छ होला तानसेनको, अस्ति त हुसुला नदेखिरह्यो, आज देखियो होला माथि तानसेनको।
त्यहाँको पनि राम्रो
यहाँबाट जाने हो। अब यो ठाउँको नाम चाहिँ हुलोङदी, यहाँबाट चाहिँ हुलोङदी स्टार्ट भयो।
कस्तो न्युट्रलमा हिँड्दै हिँड्दैन चाहिँ यो बाटोमा किन आइछ होला थाहै छैन कि के प्रब्लम भएको।
किन चाबी अफ गरेर हिँड्नु त मिल्दैन नि त।
चाबी अफ गरेर हिँड्न त मिल्ला नि त।
खै।
उस भन्ने बिर्सेको, आज फेरि मेरो पछाडि यहाँ अब शारदा छ, शारदाको स्कुटीमा आज मोटो ब्लग गरिरहेको हो। आज दुईजना यसो घुम्न जाऊँ भनेर। सेल्फी डाँडाको अब त्यस्तै भयो प्लान, ठिकै छ होइन। गयो सेल्फी डाँडा जान त गइसकेको पहिला मैले भ्लग च्यानल, अब भ्लगिङ च्यानल स्टार्ट नगर्दाखेरि अब आज जस भ्लग पनि गर्ने हिसाबले सोचेको थिएँ कि अब त्यस्तै भयो। अब बर्खाको बाटो अब पछि उस भयो भने तनाव हुन्छ नि त।
पछि बाइक लिएर जाने।
अब त्यहाँ अलिकति बिग्रियो, बिच बाटोमा बिग्रियो भने त गाह्रो हुन्छ। त्यही भएर त्यही सोचेको कि धेरै सोचेँ। अब चिप्लो बाटो हुनु पनि यो फेरि चिप्लो छ बाटो, अफरोड छ पुरै, अलिकति रिस्की छ बाटो, दुईजनामा जाँदा अलिकति गाह्रो हुन्छ कि भनेर क्यान्सल गरिदियो। ठिकै छ, नो प्रब्लम। यहाँ चाहिँ यो टर्निङ चाहिँ अलिकति भेजा छ, यहाँ मान्छेहरू मन परी आउँछ गाडीहरू चाहिँ।
मलाई त पानी परिसक्यो।
अनि त्यही पनि यहाँ त एकदम साइड पेलेर आउँदा पनि गाह्रो हुन्छ क्या।
हर्न बजाउँदै आएपछि सुस्त हिँडाल्छन्, तर त्यस्तो स्पिडमा आउनु
स्पिडमा हिँड्नुहुन्न क्या, यो टर्निङमा चाहिँ स्पिड हिँड्ने पनि गाह्रो हुन्छ। ओसो त्यहाँ ओसो भनेको कस्तो ओसो धाम भन्ने छ। अनि कस्तो भन्दा त्यहाँ पनि बाहिरबाट धेरै मान्छेहरू आउनुहुन्छ क्या बाहिरबाट। त्यो के अरे जे होस् त्यहाँ हुन्छ नि मेडिटेसन सेन्टरमा चाहिँ, अब त्यो ध्यान गर्नको लागि भन्छ नि, ध्यान गर्नको लागि बाहिरबाट धेरै मान्छेहरू आउनुहुन्छ क्या। अब त्यहाँ ध्यान गऱ्यो भने चाहिँ एकदम त्यो टेन्सनहरू होइन सबै कुरा रिलिफ हुन्छ भन्छ क्या। हुन पनि हो, त्यो चाहिँ रियालिटी हो अरे। एकचोटि त्यो पनि फिल गर्नु छ,
जाऊँ न त हामी पनि ध्यान गर्न।
आज ध्यान गर्नुपर्छ क्या।
मलाई नि एकदम रिलिफ हुनु।
सारा मोटर्स
सारा मोटर
मोटर कर्भ्स हो कि के खर्च हो यो। यो चाहिँ बर्दुङ जाने हाइवे है, बर्दुङ जाने हाइवे मात्रै होइन, यो चाहिँ अब सिद्धार्थ राजमार्ग भनौँ न, यो चाहिँ सिद्धार्थ राजमार्ग हो हाइवे। I'm in highway to hell. यो चाहिँ जिल्ला वन कार्यालय भन्छ, यहाँ चाहिँ वन कार्यालय हो। यहाँ चाहिँ को भवन चाहिँ यहाँभित्र छ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ ठिकै गराएको छ अहिले चाहिँ, ठिकै त ठिकै हो, तर यार यस्तो पिच गरे पनि जस एकलट त्यो पिचलाई, पहिलाको पिचलाई फुटालेर नयाँ छ्याक्क सम्म गराए भए हुन्थ्यो। पुरै खाल्टाङ खुल्टुङ छ कि यो पिच त पिच हो, ठिकै छ होइन, तर यो हेर्नु न यस्तो पुरै खाल्टाङ खुल्टुङ के बाटो, यस्तो भएपछि अलिकति मजा आउँदैन कि। अब हामी चाहिँ यहाँबाट लिन्छौँ है, राइट लिन्छौँ। यता जङ्गल छ क्या, जङ्गलको बाटो हुँदै जाने हो।
कता हो?
यहाँबाट जान्छौँ हामी चाहिँ।
म एकचोटि आएको नि यता उता तलै छन् पुगेको।
ल, तर म गएको है पहिला पनि बाइकमा, त्यो किन गएन र एकचोटि गयौँ बाइकमा।
यहाँ यो बाटो होइन तिम्रो मोबाइलको।
यहाँ गएर परवास निस्किने बाटो भन्दै चाहिँ लगेको त मैले बाइकमा।
हो र।
अनि बेसी ल गाइज, अब यो चाहिँ काजीपौवा स्टार्ट भयो है, काजीपौवा भन्छ। अब पहिला पहिला सानो सानोमा चाहिँ हामी चाहिँ यहाँ आँप खान भनेर आउँथ्यौँ कि, यो माथिबाट मिसनबाट हिँड्दै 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 हिँड्दै, त्यति बेला त साधन हुन्थेन नि त सानोमा त, अब रमाइलो हुन्थ्यो कि हिँड्नै मजा आउँथ्यो नि त सानोको लाइफमा। फेरि टक्क लाएर आँप खान आइन्थ्यो, यहाँ आँपको बुटो देख्न सक्नुहुन्छ अगाडि। ओ ठुलो खाल्टङवाला ब्रेकर रहेछ यो चाहिँ, खाल्टुङ खुल्टुङवाला ब्रेकर रहेछ। यहाँ पनि यस्तो छ क्या खतराङ खतराङ ब्रेकरहरू, हेर फेरि ब्रेकर आउँछ यहाँ पनि, फेरि ब्रेकर, तिन चारवटा ब्रेकर चाहिँ एउटै रोमा के। यताबाट जे होस् राम्रो रमणीय छ यार यो ठाउँ पनि। यो जङ्गलको रुट हो, पुरै अफरोड छ कि, बाटो चाहिँ कच्ची हो, तर बवाल छ यार ठाउँ यार। देख्न सक्नुहुन्छ गाइस, बाटो चाहिँ पुरै अफरोड हो। ओए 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 बाटो हिजो यस्तो पनि भयो क्या, पानी पऱ्यो नि त हिजो, पानीले गर्दा अलिकति खाल्टाङ खुल्टुङ भयो होला क्या।
मैले हिजो पानी पऱ्यो नि त राति, परेपछि चाहिँ मेरो दिमागमा आइसकेको थियो हाम्रो क्यान्सलै हुन्छ त्यता भनेर सोच।
देख्न सक्नुहुन्छ गाइस यतातिर सिनहरू, अब पुरै जङ्गल रुट हो। यतातिर चाहिँ सुनेको थिएँ पहिला पहिला हुन्छ नि, अब पहिला पहिला होइन, अझ अस्ति भर्खरको न्युज चाहिँ अब यहाँ बाघहरू चाहिँ हिँड्छ अरे कि यो रुट चाहिँ, चितुवाहरू चाहिँ हिँड्छ अरे, लियोपार्ड भन्छ इङ्ग्लिसमा चाहिँ,
चितियाहरू हुन्छन्। चिता चिता चाहिँ भन्छ।
चितुवा, हामीले चितुवा भनिन्छ नि त, एउटै हो।
लियोपार्ड र चिता भन्ने चितै होइन र?
लियोपार्ड भनेको इङ्ग्लिसमा, चितुवा भनेको नेपालीमा।
इङ्ग्लिसमा चिता पनि भन्छ है।
ओ भाइ माथिको सिन पनि बवाल देखेको छ यार, बाटो भेजा छ यार, बाटो भेजा। तर अब देखिने सिन चाहिँ बवाल छ कि, यहाँबाट देखिने चाहिँ भ्यू चाहिँ खतरा लाग्छ क्या मलाई फेरि यो बाटोमा चाहिँ। यो बाटो पनि छिटो पिच भइदियो हुन्थ्यो। जङ्गल सुरु भयो गाइस, जङ्गल सुरु भयो। फेरि मायाको बाघ भ्वात्त उफ्रेर आएर फेरि क्वाप्प खाइदिएला फेरि यार।
अब गाइस चिप्लिन सक्छ है गाइस, सुस्त हिँड्नु। रातो माटो छ गाइस, चिप्लिन पनि सकिन्छ हामी।
रातो माटो रहेछ क्या यहाँ पुरै, चिप्लिनतिर गिरिप छ, चिप्लिन्न क्या हाम्रो बाइकको चिप्लिन त, मेरो बाइकको छट्टी भटार। ओ ओ ओ ओ ओ ओ जाने जाना। देख्न सक्नुहुन्छ गाइस हरियाली जङ्गल है त। अब यहाँ चाहिँ अब बाघ हुनसक्छ है, बाघ नभइदियो भने चाहिँ यहाँ अब गाह्रो छ फेरि बाघ आइदियो भने, बाघ आयो भने कसरी भागिन्थ्यो होला यार।
बाघ हामी दौडाउँछ।
बाघ आयो भने पुत्त न स्कुटी फालिदिएर भाग्नुहुन्थ्यो।
मिले हो तुम हमको बडे नसीबों से, की लकीरों से।
ओ के हो कालेज हो क्या यार, कालेज उड्यो क्या गाइज, गाइजहरू कालेज उडे जस्तो मान्छ नि, यतातिर कालेज त पाउँछ यो।
केही गर्नु मिल्दैन,
ओ भाइ यार बाटो यार, यो चाहिँ अलिकति अनगिटी छ बाटो, तर केही छैन, झारिदिने बाटो त, उडाउने स्कुटी
उडाउँछौ आफै उड्डियो भने बर्बाद।
केही उडे ए छेपार उजा मोर्लास फेरि अब यो लास्ट इन्ड हो क्या बाटो चाहिँ, अखाको बाटो इन्ड भयो। अहिले आउँदा चाहिँ हाइवेबाट आउने नि त।
यस्तो यस्तो बाटो हिँड्न लास्टै डर लाग्छ कि मलाई। त्यस्तो पहिला पहिला यताको बाटो होइन होइन नजान्ने होइन, मैले फर्स्टमा स्कुटी सिक्दाखेरि अठारै बाटो सिकेको नि त, उता यस्तै बाटो सिकेको।
सिक्नु पऱ्यो नि, सिक्नु पऱ्यो नि।
तर त्यो जुन त्यो छराको बाटो अस्ति लिएर गएँ नि, त्यसपछि मेरो दिमाग खराब भयो। मैले राम्रो बाटो पनि राम्रोसँग चलाउनु सक्दैन कि आजकल।
ल गाइजहरू, हामी चाहिँ अब आयो यो ओसो भनेको अगाडि बिल्डिङ देख्नुभएको छ, रक्षा होइन हुन्छ नि त ओसो। अब आइयो।
फुलको थुङ्गा हौ कि हो त बगेको डुङ्गा हौ कि
ओए यस्तो छ त बाटो। हो, यहाँ सानो ब्रिज छ, यहाँबाट हामी लेफ्ट लिएर जान्छौँ है, यताबाट जान्छौँ लेफ्ट लिएर।
होइन।
यहाँ बाटो अलिक ग्राभल गराएर रहेछ, यहाँबाट लेफ्ट लिन्छौँ, त्यसपछि ओसोतर्फ लाग्छौँ। ओसोतिर यसो भुल्छौँ गाइजहरू हामी चाहिँ। अब यहाँ सिनेमेटिक होइन भ्यूहरू चाहिँ थोरै सुट गर्छु मैले चाहिँ। त्यहीँ हो ओसो त यार, यहीँ हो गाइज ओसो, तर बन्द छ कि के हो, जाऊँ जाऊँ ल। यहीँ हो ओसो मेडिटेसन रिसोर्ट गरेँ। यहीँ हो गाइज चाहिँ। अब म भित्रै गएर भेट्छु हजुरहरूलाई। गाइज हामी चाहिँ ओसो आयो। अब यहाँबाट यसो भित्र जाने। ल खोल्दा गेट, भिडियो भित्र गएर ल। दामी छ कि यहाँ ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ है। आइज बाबा रहेछ, रिसोर्टै रहेछ कि यो चाहिँ, दामी छ। मेडिटेसन रिसोर्ट। यहाँ चाहिँ धेरै कार्यक्रमहरू पनि हुन्छ क्या, प्रोग्रामहरू पनि, प्रोग्रामहरू पनि भइरहेको छ, देख्न सक्नुहुन्छ गाइज। बबाल छ यहाँ चाहिँ। एकछिन यहाँ सर घुमाउँ न। यही गाइज चाहिँ ओसो बबाल छ है यहाँ ठाउँ चाहिँ, जस चिल छ क्या, पिसफुल इन्भाइरोमेन्ट है। यहाँ पनि पिसफुल इन्भाइरोमेन्ट छ, दामी दामी दामी, सही हो, दामी छ, दामी छ गाइज, देख्न सक्नुहुन्छ। यहाँ बबाल छ सिनहरू चाहिँ, पिसफुल इन्भाइरोमेन्ट छ कि, दामी कुल कुल इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। जस ध्यान गर्नको लागि होइन मान्छेहरू धेरै टाढाबाट आउनुहुन्छ कि। वाह सही छ। ल गाइजहरू थोरै सिनेमेटिक भ्यू हेर्नु होला है अब चाहिँ यताको थोरै क्लिपहरू चाहिँ। ल गाइजहरू कस्तो लाग्यो तपाईँहरूलाई? सायद रमाइलो लाग्यो होला है। दामी चाहिँ ठाउँ चाहिँ एवान छ होइन, एकदम पिसफुल। अब आजको लागि चाहिँ यति नै हो।